नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ महावीर पुन। उहाँ संस्थापक हुनुहुन्छ राष्ट्रिय आविष्कार केन्द्रको। महावीर पुनको सामान्य म अलिकति पृष्ठभूमि पनि म बताइदिन्छु। नेपालको पश्चिम क्षेत्र म्याग्दीमा जन्मनुभएका महावीर पुन तत्पश्चात चितवनलाई उहाँहरूले उहाँको परिवारजनले मुकाम बनायो। अध्ययनको केही प्रारम्भिक स्तर उहाँले केही प्राध्यापनको काम पनि अर्थात् पढाउने काम पनि चितवनमा गर्नुभयो। तत्पश्चात अस्कल क्याम्पसबाट उहाँले स्नातक गर्नुभयो र फलत अमेरिकाको नेब्रास्का विश्वविद्यालयबाट उहाँले स्नातकोत्तर गर्नुभयो। सम्भावना त्यहाँ हुँदाहुँदै पनि महावीर पुनलाई लाग्यो नेपाल किन पछि पर्यो। नेपाल पछि पर्नुको मूल कारण उहाँको दृष्टिकोणमा अन्वेषण, अध्ययन, अन्वेषण र अनुसन्धानमा खास त्यति लगानी हुँदैन। फलत जबसम्म अनुसन्धानमा अन्वेषणमा लगानी हुँदैन तबसम्म देश उँभो लाग्न सक्दैन। इनोभेसनको उहाँले त्यस्तो कल्पना गर्नुभयो। फलत नेपाल फर्केर उहाँले ग्रामीण क्षेत्रमा पहुँच विस्तार अर्थात् इन्फर्मेसन टेक्नोलोजीलाई ग्रामीण क्षेत्रमा पहुँच विस्तारको प्रयत्न गर्नुभयो। त्यो म्याग्दीमा धेरै हदमा गाउँ क्षेत्रमा त्यो सफल पनि उहाँ हुनुभयो। अनि त्यसपछि उहाँमा फेरि एक खाले मस्तिष्कमा फुर्यो, नेपाल राष्ट्रिय आविष्कार केन्द्र उहाँले स्थापना गर्नुभयो, त्यसको संस्थापक हुनुहुन्छ। यस क्रममा उहाँलाई म्यागासेसे अर्थात् एसियाको सबभन्दा ठुलो पुरस्कारको रूपमा बुझिने त्यो म्यागासेसे पुरस्कार पनि उहाँले प्राप्त गर्नुभयो। र उहाँले अहिले नेपाली समाजमा जुन भूमिका निर्वाह गर्नुभएको छ, विश्वका खातिर पनि यसलाई भन्न सकिन्छ एउटा गौरवको रूपमा नेपालीहरू लिन्छन्। महावीर पुनसँग मेरो हिजो अनामनगरमा बाटैमा भेट भयो। उहाँ एउटा चप्पल लगाएर सामान्य हिँडिरहेको देखेँ मैले। तपाईँ महावीर पुन भनेर मैले सोधेँ, अँ भन्नुभयो। सामान्य हिसाबले मैले टेलिभिजनका लागि अफर गरेँ, त्यति अलि आनाकानी गरेको जस्तो। हामी जस्ता सञ्चार क्षेत्रमा काम गर्ने मानिसका लागि जो प्रमोसनमा विश्वास गर्दैन, प्रचार प्रसारमा विश्वास गर्दैन, त्यस्ता मानिस झन् हाम्रा लागि, म जस्तो व्यक्तिका लागि आकर्षक हुन्छ। त्यसकारण मैले बहुत अनुरोध गरेँ, फलत उहाँ आइदिनु भयो। आज म उहाँसँग समग्र विषयलाई, राष्ट्रिय आविष्कार केन्द्रको स्थापना, सरकारको भूमिका, आगामी योजना अनि महावीर पुनलाई नेपाली समाजले एउटा जुन ढङ्गले हेर्ने दृष्टिकोण बनाएको छ, ती सबै विषयलाई म आज उठान गर्छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई पुनजी। अब म कहाँबाट प्रारम्भ गरौँ भने एउटा कुनै न कुनै ढङ्गले नेपाली समाज पछि पर्यो, त्यसमा महावीर पुन जस्ता व्यक्तिहरू केही प्रयत्न गर्दै हुनुहुन्छ। फलत ए बाबा महावीर पुन जस्ता मान्छे पनि छन् नि भनेर काहीँ न काहीँ तपाईँलाई एउटा आदर्श पुरुषको रूपमा एक खाले मानिस त्यसरी ग्रहण गर्छन्, बुझ्ने प्रयत्न गर्दैछन्। कतिपय मानिस चाहिँ अलि आलोचना पनि गर्दा रहेछन्, के गर्न खोजे यो महावीर पुनले, राष्ट्रिय आविष्कार केन्द्र भनेको छ, के को आविष्कार, कहाँको आविष्कार, नेपाल जस्तो देशमा के सम्भव छ र भन्ने दृष्टिकोण पनि राख्दा रहेछन्। यो राष्ट्रिय आविष्कार केन्द्र जसरी तपाईँले स्थापना गर्नुभयो त्यसको अलिकति अवस्था के छ बताइदिनुहोस् त, अनि त्यसपछि म अरू विषय क्रमशः उठान गर्छु कृपया।
अहिलेको अवस्था भनेको राष्ट्रिय आविष्कार केन्द्रलाई एउटा यसको कन्सेप्टको बारेमा छलफल गर्न सुरु भएको त अहिले 7 वर्ष भयो र यसलाई चाहिँ एउटा वैधानिक रूपमा एउटा राष्ट्रिय आविष्कार केन्द्र भन्ने संस्था खडा गरेको पनि 6 वर्ष भयो। अब सरकारसँग मिलेर दर्ता गरेको र त्यसपछि 4 वर्षसम्म यो यसको विभिन्न किसिमको छलफलहरू भयो र यसले फिल्डमा काम गर्न थालेको चाहिँ अहिले झन्डै 2 वर्ष पुग्न थाल्यो। र त्यो 2 वर्षको अवधिमा हामीले यसलाई के भन्छौँ भने अहिले हामीले एउटा गेडा रोप्यौँ, बीज रोप्यौँ, बिउ रोप्यौँ, मकैको बिउ रोप्यौँ र त्यो बिउ चाहिँ उम्रेर अहिले 3-4 पाते हुन लागेको छ, भर्खर 2-3 पाते हुन लागेको छ। अब यो गोड्ने बेला पनि भएको छैन। र यो अवधिमा चाहिँ हामीले गएको 2 वर्षमा यो नयाँ नयाँ किसिमका के अरे आइडिया भएको, जसले चाहिँ यो आइडियालाई चाहिँ यदि सफल पारेको खण्डमा उनीहरू उद्यमी भन्छन्, त्यस्ताहरूलाई चाहिँ आह्वान गरेर विभिन्न किसिमका आइडियाहरू आयो र अहिले 16वटा विभिन्न किसिमको फिल्डमा चाहिँ विभिन्न किसिमका भाइ बहिनीहरूले काम गरिरहेका छन्, ग्रुप ग्रुपमा काम गरिरहेका छन् 16वटा ग्रुपले। र अब 5-6वटा जति नयाँ आइडियाहरू पनि आइसकेका छन् र तिनीहरू पनि काम गर्ने स्थितिमा छन्। र त्यो जुन 16वटा विभिन्न किसिमका कामहरू, अनुसन्धानको कामहरू जो भइरहेको छ तिनीहरू विभिन्न चरणमा छन्। कोही चाहिँ अब भनौँ 70-80% 90% पनि पुगिसक्यो, त्यति काम गरिसकेका छन्। कसैले 60-70%, कसैले अझै पनि 30-40%, यस्तो किसिमले विभिन्न चरणमा छन्। किनभने अनुभवले यो 1-2 वर्षको अवधिमा हामीले के अनुभव के गरियो भने एउटा सानो चिज पनि बनाउनुको लागि त्यो सानो चिज हामीले सिर्फ खेलाउनको लागि होइन अथवा कसैलाई प्रदर्शनीमा राख्न बनाउने होइन, एउटा कमर्सियल प्रडक्ट बनाउने हो। र बनाउनको लागि कहिल्यै नगरेको एउटा अनुभव भएको हुनाले भाइ बहिनीहरूलाई टाइम लाग्दो रहेछ। 2-3 महिना भनेको त साधारण काममा पनि एउटा सानो चिज डेभलप गर्नलाई र त्यसलाई चाहिँ अझै फेरि के अरे राम्रो बनाउनलाई चाहिँ 2-3 महिना लाग्दो रहेछ। र अहिले हामीले त्यही कामहरू भइरहेको छ, धमाधम भइरहेको छ। र यो काम भनेको 24 घन्टा हुन्छ। फेरि हेर्नुहोस्, यहाँ चाहिँ कहिले पनि बिदा हुँदैन, 24 घन्टा खुला छ। जसलाई जुन समयमा फुर्सद हुन्छ आएर बनाउँछन् अनि बिदाको दिनमा पनि बनाउँछन्।
यसमा अलिकति म थप यसमा जिज्ञासा हो कि आम नागरिकको सपनाको देश भन्छ कि हरेक नेपालीहरू अहिले काहीँ न काहीँ के ड्रिम पालेर बसेका छन् भने युरोप अमेरिका जान पायो भने ती फर्कँदैन। तपाईँ नेब्रास्का जस्तो विश्वविद्यालयमा त्यत्रो अध्ययन गर्नुभयो, स्वदेश फर्कने तपाईँको मस्तिष्कमा कसरी आयो एक? अनि जुन यो मैले महत्त्वाकांक्षी प्रोजेक्ट भने राष्ट्रिय आविष्कार केन्द्र, नेपाल जस्तो देश जसको आय आर्जन सरकारी के ढङ्गले सरकारले सहयोग गरेको छ त्यो पनि म तपाईँसँग सोधौँला, तर जुन कल्पना तपाईँले गर्नुभएको छ यो राष्ट्रिय आविष्कार केन्द्रको माध्यमबाट तपाईँ सफलता प्राप्त गर्न सक्ने त्यो आधार के छ बताइदिनुहोस् त। फर्कनुभयो किन? त्यत्रो त्यो सपनाको देश भन्छन् नेपालीहरू त अहिले त्यो ढङ्गले सोचिरहेछ।
अब यसो हो, अब यस्तो यसको चाहिँ एउटा पृष्ठभूमि सहित छोटकरीमा म भन्छु।
कृपया
मैले मेरो जिन्दगीमा अहिलेसम्म जे गरियो भोगियो भनौँ न, जन्मेदेखि हुर्किएर अब ठुलो भएर विभिन्न जे काम गरियो यो चाहिँ अब विभिन्न मोडमा गरियो। र यो जति पनि भइयो, जस्तो मलाई पढाउने विषयमा मेरो बाउको त्यो पढाउने क्षमता थिएन, बाउले जबरजस्ती पढाउनु भयो अनि म्याग्दीबाट अनि बसाइ सराई नै गरेर पढाउनु भयो।
म्याग्दीको कुरा, म्याग्दीबाट चितवन आउनुभयो,
दोस्रो कुरो मेरो चाहिँ कलेज पढ्ने किसिमको क्षमता नै थिएन आर्थिक रूपमा, पढाइको दिमागको रूपमा होइन कि आर्थिक रूपमा त्यो के अरे कलेज पढ्ने क्षमता नै थिएन, आर्थिक रूपमा हामी गरिब थियौँ। तर मैले सोचेँ कि अमेरिका जस्तो देशमा गएर पनि म पढ्छु भन्ने किसिमले सोचियो, त्यो त एउटा कल्पना गरियो। तर त्यसपछि त्यो कल्पना चाहिँ साकार पनि भयो। त्यसपछि अमेरिकाबाट म फर्केँ, नेपालमा फर्केपछि नेपालमा गएर जागिर पनि खाँदैन, कुनै व्यवसाय पनि गर्दिनँ, अब जे जे गर्न सकिन्छ हेरौँ, ट्राई गरौँ, कोसिस गर्ने हो भन्ने किसिमले बिना कुनै योजना, बिना कुनै चाहिँ आइडिया, बिना कुनै चाहिँ पैसा काम सुरु गरियो। गर्दाखेरि अब विभिन्न किसिमको प्रोजेक्ट्सहरू, सामुदायिक विकासका कार्यक्रमहरू गरियो। त्यही सम्बन्धमा अब त्यति बेलाको हिसाबअनुसार एकदमै असम्भव हुने भनेको पोखरा जस्तो ठाउँबाट म्याग्दीमा चाहिँ वायरलेस प्रविधिबाट इन्टरनेट पुर्याउने भन्ने कुरा त्यति बेला कसैले पनि नसोचेको, यो नेपालको कसैले भनेको होइन, संसारको कसैले पनि नसोचेको, अमेरिकाको टेलिकम्युनिकेसन इन्जिनियरहरू एकदम एक्सपर्टहरूले पनि यो सम्भव छ भन्ने कुरा साधारण ठुल्ठुलो के अरे उपकरणहरू प्रयोग गरेर त पक्कै पनि जान्छन् होइन, तर त्यो जो सानो उपकरण मसँग थियो त्यो सानो उपकरण प्रयोग गरेर त्यो लामो दूरीको किसिमको त्यसको जडान हुन्छ भन्ने कुरा कसैले पनि विश्वास नगरेको कुरा त्यो पनि भयो।
तर वायरलेसमा चाहिँ असम्भव जस्तो।
र गर्दै गर्दै जाँदाखेरि अब यो विभिन्न किसिमको जो कामहरू गरियो कुनै आइडिया बिना गरेको हो। सुरुमा आइडिया नै थिएन, आइडिया भन्ने कुरा आइडिया गर्दै गएपछि आउने रहेछ। दोस्रो कुरा पैसा थिएन, पैसा भन्ने कुरा पनि आउँदै गर्दो रहेछ, हैन।
सिक्दै जाने
र अहिले चाहिँ आविष्कार केन्द्र खोलिएको छ। यो आविष्कार केन्द्र भनेको अहिलेसम्म गरेको कामहरूको सयौँ गुणा गाह्रो एकदम। यो पनि फेरि यो सानोतिनो इम्प्याक्ट पार्ने होइन, यो राष्ट्रिय रूपमा पनि भन्दैन मैले, यो काम राष्ट्रिय आविष्कार केन्द्रको काम सफल भयो भने यसले अन्तर्राष्ट्रिय रूपमा पनि इम्प्याक्ट पार्न सक्छ। यस्तो किसिमको जो योजना छ यो त एकदमै चन्द्रमा लक्ष्मीप्रसाद देवकोटाले चन्द्रमा
उडी छुनु चन्द्र एक उद्देश्य के लिनु उडी छुनु
उडेर चन्द्रमा छुने भने जस्तै उद्देश्य ल्याए जस्तो कुरा भयो। तर म के भन्छु भने यस्तो किसिमको कामहरू गर्नको लागि कोसिस नगरेसम्म हुँदैन, प्रयास गर्नुपर्छ। सगरमाथा चढ्छु भनेर अनि समुद्रको किनारमा बसेर सगरमाथा चढ्छु भनेर कल्पना गरेर मात्र हुँदैन, पाइला चाल्नुपर्छ। पाइला चाल्दै चाल्दै गएर हिँड्दै जाँदाखेरि हामी सगरमाथाको बेस क्याम्पमा पुग्छौँ। अनि सगरमाथाको बेस क्याम्पबाट पुगेर अनि त्यसबाट फेरि पाइला चाल्दै गएर क्याम्प 1, क्याम्प 2, क्याम्प 3 गरेर क्याम्प 4 गरेर हामी सगरमाथाको टुप्पामा पुग्छौँ। यो प्रयास भन्ने कुरा गर्दै जाँदाखेरि सबै चाहिँ सगरमाथाको टुप्पामा त पुग्दैन, कोही त फेल हुन्छ, अलि तलैबाट फर्किनु पर्ने हुन्छ। अब यस्तो किसिमको जुन योजना छन्, अभियान छ, यसलाई योजना पनि भन्दैनौँ। योजना भन्ने कुरा त खास छोटो समयको लागि हुन्छ, यो त अभियान हो, यो दीर्घकालीन अभियान हो। दीर्घकालीन अभियानलाई साकार पार्नको लागि पहिला कुरा त हामी चाहिँ एकदमै मूर्ख भएर मूर्खाइका साथ अगाडि बढ्नुपर्छ,
प्रारम्भ जो पत्याउँदैन मान्छेले प्रारम्भमा।
मूर्खाइका साथ अगाडि बढ्नुपर्छ। दोस्रो कुरा चाहिँ म के कुरामा विश्वास गर्छु भने यस्तो किसिमको काम एकजना व्यक्तिले गरेर हुने कुरा होइन, यसमा टिमवर्क हुनुपर्छ। एउटा दुईवटा यो 5-10 जनाको टिम मात्र होइन, यो सारा जनता लाग्नुपर्छ, अनि मात्र यो कुरा चाहिँ सफल हुन्छ। र अहिलेको अभियान भनेको त्यही अभियान हो।
अहिलेसम्मको अवस्था के छ त? जनविश्वास भन्छ नि, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एज अ पिपुलको लेभलमा सामान्य मानिसले विश्वास गर्ने अवस्था र के गरिरहनु भएको छ, त्यहाँ के भएको छ त्यो अलिक बताइदिनुहोस्।
सामान्य मान्छेले बुझ्ने कुरा के हो भने आविष्कार अनुसन्धान गरेपछि नयाँ चिज निस्किन्छ भन्ने बुझ्ने हो सबैले। त्यो कुरा त नपढेको मान्छेले पनि बुझ्छ। र आविष्कार अनुसन्धान गरेर नै विश्वका विकसित देशहरू अमेरिका, जापान, भनौँ न चीन, कोरिया, अहिले जति पनि विकसित देशहरू छन् तिनीहरूलेमा चाहिँ प्रशस्त मात्रामा अनुसन्धान आविष्कार हुन्छ भन्ने कुरा अहिले नपढेको मान्छेलाई पनि थाहा छ। अनि त्यो कस्ता कस्ता चिजहरू कुन कुन देशले आविष्कार गरेर के के गरिरहेका छन् भन्ने कुरा अहिले सबैलाई थाहा छ। अनि सबैलाई के थाहा छ भने आविष्कार अनुसन्धान अन्वेषण नगरिकन कुनै पनि देश समृद्धि नहुँदो रहेछ, आर्थिक रूपमा समृद्धि नहुँदो रहेछ भन्ने कुरा सबैलाई थाहा छ। त्यस कारणले अहिले म के भनिरहेको छु भने, देखिरहेको छु भने गएको 2 वर्षमा यो कुरामा सारा नेपालीको चासो छ। कोही नेपालीहरू एकदम विश्वासका साथ के भनिरहेका छन् भने यो काम गर्नुपर्छ, यो सफल हुन्छ भन्ने किसिमले अगाडि बढिरहेका छन्। कोही नेपालीहरू अलिकति कन्फ्युज छन्, होइन यो सफल हुने काम हो कि असफल हुने काम हो, यो त एकदमै ठुलो काम हो, नेपालमा पनि यस्तो सम्भव होला र गर्न सकिएला र भन्ने किसिमको उनीहरू दोधारमा छन्। र केही समूहहरू कस्ता पनि छन् भने जो एउटा मानव एउटा स्वभाव हो, स्वभावैले मानवमा सबै मानवमा मानिसहरूमा चाहिँ सकारात्मक विचार पनि हुन्छ, कोहीमा नकारात्मक विचार पनि हुन्छ। नकारात्मक हिसाबले चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्रहरूले के के बनाएर उडाउँदो रहेछ हेरौँ न त भन्ने किसिमको सोचाइ पनि छ।
नकारात्मक धारणा,
तर यो कुरा त्यो सामान्य कुराहरू हो। कसैले चाहिँ यसको बारेमा चाहिँ नकारात्मक किसिमको टिका टिप्पणी गर्यो भने केही पनि हुँदैन। मैले बारम्बार भनिरहेको कुरा के छ भनेदेखि तपाईँहरूले जसले चाहिँ यो आविष्कार केन्द्रको बारेमा देख्नु भएको छ, सोच्नु भएको छ र यो तपाईँहरूको जुन एउटा कमेन्ट हुन्छ अथवा यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ क्रिटिसिजम भन्छौँ, आलोचना, एकदमै जति सक्दो कडा कडा आलोचना गर्नुहोस्।
आलोचना, ग्रहणीय छ, ग्रहण गर्न तपाईँ लालयित हुनुहुन्छ,
होइन, ग्रहणीय मात्र होइन, ग्रहण गर्नु भन्ने कुरा त एउटा साधारण कुरा भयो। कडा कडा आलोचना गर्नुहोस्। त्यो आलोचना चाहिँ के हो त भन्दाखेरि एउटा पथ प्रदर्शक हुन्छ। त्यो चाहिँ त्यसले चाहिँ हामीलाई सही बाटोमा लैजान्छ। किनभने आलोचना भएन भने के कुरामा गल्ती भयो भन्ने कुरा थाहा हुँदैन।
सच्चिने मौका पाउँदैन। एकदम ठिक।
केही कुरामा गल्ती भएर रहेछ, कता जानुपर्ने छ, हामी यता जानुपर्ने यता पो गएर रहेछौँ भन्ने कुरा, त्यो कुरा थाहा हुँदैन। त्यस कारणले कडाभन्दा कडा आलोचना पनि गर्नको लागि मैले अनुरोध गरिरहेको छु। त्यस कारणले सबैले, कसैले आलोचना गरेर, कसैले चाहिँ अलिकति मन दोधारे गरेर, कसैले चाहिँ आफूले सक्दो सहयोग गरेर यसलाई चाहिँ सारा नेपालीहरूले के अरे अगाडि बढ्नको लागि मद्दत गरिरहेको छन्। र यसमा अब फट्टफुट्ट अब विदेशी सङ्घ संस्थाहरू र विदेशी व्यक्तिहरू पनि उनीहरू चाहिँ इन्ट्रेस्ट भएर यसमा चाहिँ सहकार्य गर्नको लागि आइरहेका छन्। यो चाहिँ अगाडि पक्कै बढ्छ।
साधन, स्रोत, जनशक्ति अनि यो कसरी जुटाउनु भएको छ र तपाईँहरूको अन्वेषणको एरिया छ जो क्षेत्र, यो चाहिँ कुन कुन क्षेत्रमा प्राथमिकतामा भन्न खोजेँ मैले। तपाईँ त एउटा म्यागासेसे पुरस्कार प्राप्त व्यक्ति, एसियाको नोबल पुरस्कार, त्यो पुरस्कार पनि तपाईँले बिक्रीमा राखिदिनु भयो भन्ने सुन्नमा आयो, त्यो पनि म सुनाउला, हामी दर्शकलाई त्यो सेयर गर्न चाहन्छु। त यो साधन, स्रोत, जनशक्ति यो कसरी म्यानेज गर्नुभएको छ र कुन क्षेत्रमा तपाईँ अन्वेषण अनुसन्धानको त्यो तोक्नु भएको छ, अर्थात् प्राथमिकतामा के पर्छ तपाईँको,
पहिलो कुरा प्राथमिकतामा भनेर हामीले एकदमै खुला राखेका छौँ। यो खुला क्षेत्र हो। यसमा यो क्षेत्रमा काम गर्ने अथवा ल इन्जिनियरिङ फिल्डमा काम गर्ने, IT फिल्डमा काम गर्ने अथवा कृषि क्षेत्रमा काम गर्ने अथवा बिजनेस क्षेत्रमा काम गर्ने भनेर त्यो तोकेकै छैन। हामीले भनेको के छ भने कुनै पनि फिल्डमा नयाँ आइडिया, अनुसन्धान, आविष्कार गरेर देशको आर्थिक अवस्था सुधार्नको लागि मद्दत गर्छ र त्यो आइडिया ल्याउने मान्छे उद्यमी बन्छ भने कुनै पनि आइडिया स्वीकार्य छ। उदाहरणको लागि ल मानौ म्युजिकमा, सङ्गीतमा कसैले चाहिँ अनुसन्धान गरेर नयाँ किसिमको सङ्गीत सिर्जना गरेर त्यो सङ्गीत चाहिँ एकदमै के अरे चल्ने बनायो, त्यसले चाहिँ नेपालको लागि थुप्रो आम्दानी गर्यो अथवा त्यो आविष्कार गर्ने सङ्गीत क्षेत्रमा आविष्कार गर्ने मान्छे ठुलो उद्यमी बन्यो भने त्यो पनि ठिक छ। कसैले ल मानौ पर्यटनको क्षेत्रमा नयाँ आइडिया ल्याएर पर्यटकहरूलाई गाउँ गाउँमा अथवा देशमा तानेर विभिन्न जति सक्दो नेपालमा राखेर अनि राख्ने किसिमको आम्दानीको स्रोत बनायो भने र उसले पनि पैसा कमायो, नेपाललाई पनि आर्थिक रूपमा चाहिँ सहयोग भयो। यस्तो किसिमको नयाँ आइडिया, एकदमै इनोभेटिभ आइडिया ल्यायो भने त्यो पनि स्वीकार्य छ। त्यसलाई चाहिँ परीक्षण गर्नुपर्छ। अरू बाँकी रह्यो कृषिको लागि धेरै कामहरू गर्नु छ, यो इन्जिनियरिङ फिल्डमा धेरै कामहरू छ, स्वास्थ्यको फिल्डमा धेरै, शिक्षाको फिल्डमा धेरै कामहरू गर्नु छ। त्यो नयाँ नयाँ आइडियाहरू ल्याएर अनुसन्धान गरेर केही गर्न चाहनेहरू जुनसुकै फिल्डको पनि हुन्छन्, पहिलो कुरा। दोस्रो कुरा तपाईँले जहाँसम्म साधन र स्रोतको कुरा हो, साधन र स्रोत भन्नाले अहिलेको स्थितिमा हामीले सबैले सोच्ने गरेको कुरा के छ त भन्दाखेरि पैसालाई सोध्छ।
कसरी जुटाउनु भएको छ भनेर स्वाभाविक सोध्ने त भयो।
तर पैसा मात्र साधन र स्रोत होइन। सबभन्दा ठुलो साधन र स्रोत के हो? कुनै यस्तो कामहरू गर्नको लागि सबभन्दा चाहिने सबभन्दा ठुलो साधन र स्रोत भनेको आइडिया भएको मान्छे होस्, त्यो साधन स्रोत भनेको। किन आइडियाले चाहिँ अरू स्रोत निकाल्छ, साधन निकाल्छ। र त्यो आइडिया भएको मान्छे चाहिँ अहिलेसम्म हाम्रो नेपालमा प्रशस्त छन्, तर एउटा राम्रो वातावरण पाउन नसकेको हुनाले उनीहरू चाहिँ कस्तो सुसुप्त अवस्थामा छन्। र त्यो साधन र स्रोतलाई चाहिँ हामीले कसरी परिचालन गर्नुपर्छ, निकै कोसिस गर्नुपर्छ। र दोस्रो कुरा पैसाको जहाँसम्म कुरा छ, पैसा भन्ने कुरा ठुलो कुरो होइन। मैले जहिले पनि भन्ने कुरा के हो भने पैसा भन्ने कुरा मान्छेले बनाएको चिज हो, यो संसारभरि छ। पैसाले राम्रो काम गर्ने हो भने पैसाले अड्किँदैन होला कि चाहिएको बेलामा नहोला, अलि ढिलो होला, ढिलो चाँडो कहीँ न कहीँ कुनै कुनै स्रोतबाट पैसा आउँछ। म अहिले नेपालमा काम गर्न थालेको 27 वर्ष भयो। म अमेरिकाबाट फर्केर आउँदाखेरि मसँग त्यस्तो कोही पैसा लाखौँ चाहिँ ब्याङ्क ब्यालेन्स गरेर हिँडेको मान्छे होइन, खालि नै हिँडेको मान्छे हो। पढाइ सिद्धिने बित्तिकै अनि हिँडेको मान्छे हो। म अमेरिकामा कुनै जागिर गरेर पैसा कमाएर धेरै ब्याङ्क ब्यालेन्स गरेर बिजनेस गरेर नेपाल आएको त होइन, मसँग पैसा थिएन। तर 27 वर्षसम्म मलाई पैसाको खाँचो भएको छैन त अहिलेसम्म। मलाई के विश्वास लाग्छ भने अब बाचुन्जेललाई पनि पैसाको खाँचो हुँदैन। पैसा भन्ने कुरा त के रहेछ भने मेरो अनुभवले बताएको कुरा, यो 27 वर्षमा कामहरू सुरु गरियो, सुरु गर्दाखेरि पैसा त कहीँ न कहीँबाट आउँदो रहेछ, मान्छेले हेरिरहेको हुन्छन् होइन। अनि त्यसमा चाहिँ पैसा आउने सबभन्दा ठुलो स्रोत भनेको के हो भन्दाखेरि समुदाय हो, कम्युनिटी हो। मैले भनेको पैसा जहाँबाट आउँछ भनेको बर्सिन्छ भनेको होइन। त्यो कम्युनिटीको लागि राम्रो काम भयो भने पैसा कम्युनिटीले खोज्छ। मैले अहिलेसम्म पैसा खोज्ने काम कहिले पनि गर्दैन। मैले अहिलेसम्म हेर्नुहोस्, म आफैले पैसा खोज्ने काम गर्न कसैले गर्दै गर्दैन, त्यो कम्युनिटीले खोज्छ। अनि त्यो त कम्युनिटीको कुरा भयो। अब जसरी मैले अहिलेसम्म कम्युनिटीको काम गर्दाखेरि, सामुदायिक विकासको काम गर्दाखेरि पैसाको खाँचो भएन, त्यसरी नै यो आविष्कार केन्द्र भनेको त देशको विकास गर्ने कुरा हो। देशमा त यो मैले कम्युनिटी भनेको त थोरै जनसङ्ख्या भएको एउटा क्षेत्र भयो, देश भनेको त ठुलो क्षेत्र भयो, यत्रो मान्छेहरू छन्। र अर्को साथसाथै देशको लागि, नेपालको लागि, नेपाललाई माया गर्ने विदेशीहरू पनि छन्। अहिले कति नेपालीहरू अहिले विदेशमा गएर के भयो, उनीहरू चाहिँ विदेशी भए। किन विदेशी भयो भन्दाखेरि उनीहरूले विदेशी पासपोर्ट लियो, विदेशी नागरिकता लिएपछि विदेशी भयो, अब टेक्निकली भन्दाखेरि। तर पासपोर्टमा विदेशी भए पनि उनीहरूको मन त नेपालमा छ नि, उनीहरू त नेपाली हो। त्यस्ता मान्छेहरू पनि थुप्रै छन्, थुप्रै छन्, संसारभरि छरिएर बसेका छन्। मैले भन्ने कुरा के हो भने राम्रो काम गरौँ, पैसा साधन स्रोत भन्ने कुरामा चिन्ता छैन। अनि मैले हाम्रो आविष्कार केन्द्रमा आएर काम गर्ने अनुसन्धानकर्ता भाइ बहिनीहरूलाई पनि के भनिरहेको छु भने राम्रो राम्रो आइडिया ल्याऊ, एकदमै फाइदा हुने आइडिया ल्याऊ। तिमीहरूलाई पैसाको चिन्ता नगर, पैसाको चिन्ता तिमीहरूले गर्ने होइन, स्रोतको चिन्ता तिमीहरूले गर्ने होइन, त्यो स्रोतको चिन्ताको विषय हाम्रो हो, हामी बुढा पाखाहरूको हो। त्यस कारणले
आइडिया तिम्रो, अरू हामी म्यानेज गर्छौँ। तपाईँ
गर्छौँ, साधन र स्रोत हाम्रो हो। तिमीलाई चाहिँ अहिले करोडको हामी बाचा गर्न सक्दैनौँ, लाखले चाहिँ तिमीलाई खाँचो हुँदैन। लाखौँले, लाख भनेको 5-10 लाख, 10, 15, 20, 25 लाखले खाँचो हुँदैन। अहिले पनि हामीले जति पनि मैले भने 16वटा कार्यक्रमहरू भइरहेको छ, काम गरिरहेको छन्, त्यसको लागि अहिले पनि 1-1.5 लाखदेखि 2-3 लाख, त्यो प्रोजेक्ट अनुसार 2-3 लाख, 4-5 लाख, 8-9 लाख, 12, 13, 15 लाखसम्म अहिलेसम्म हामीले एउटा समूहलाई चाहिँ सहयोग गरिरहेको छ। अनि एकदमै क्लियरली के पनि भनिरहेको छ भने राम्रो काम गर, गर्दै जाऊ, पैसाको फिकर नगर। पैसाले चाहिँ अनुसन्धान हुने होइन, तर आइडियाले अनुसन्धान हुने हो, तिमीहरूले मेहनत गर्नुपर्छ भनेर भनिरहेको। त्यस कारणले यो अवस्थामा चाहिँ हामीले अनुसन्धानकर्ताहरू, अन्वेषण गर्नेहरूलाई चाहिँ पैसाको चिन्ता नहोस् भनेर हामी भनिरहेका छौँ। र हामीलाई पनि पैसाको चिन्ता त हुने भयो कसैलाई के, तर म त पैसाको चिन्ता गर्दै गर्दैन, कहिले पनि गर्दैन।
अब कसरी जुटाउनु भएको छ त्यो?
त्यो पैसा भन्ने कुरा फेरि अरू एउटा तपाईँहरूलाई मैले भन्नुपर्ने कुरा के छ भने, सबैले जान्नुपर्ने कुरा पनि के छ भने, मैले पैसाको लागि अहिलेसम्म कसैलाई हजुर भनेर नमस्ते पैसा दिनुहोस् दान गर्नुहोस् भनेर भनेको पनि छैन, एउटा व्यक्तिलाई पनि भनेको छैन। मैले यसो भनेको कोही एउटा व्यक्ति कसैले निस्काउन सक्छ भने त्यो ठिक छ, म बताउँला। दोस्रो कुरा, मैले कसैको ढोकामा, कुनै बिजनेस व्यवसाय कसैको ढोकामा गएर चाहिँ ल हजुर
खटखट्याउनु भएको छैन, मलाई सहयोग गर बाबा ठाकुरे भन्नुभयो।
भन्न हामी त यस्तो कामको लागि आयौँ भन्न म कसैको ढोकामा गएको छैन। तर पैसा अहिले आइराखेको छ। अहिलेसम्म पुग नपुग अब 8 करोड रुपियाँ जति अस्तिको हप्ता हिसाब गर्दाखेरि हेर्दाखेरि ब्याङ्कको कुराहरू हेर्दाखेरि 8 करोड रुपियाँ जति पैसा आयो, त्यो बिना घटघटाएर आएको। म मेरो आफ्नो कुरा के हो भने पैसा भन्ने कुरा आउँछ, पैसा भन्ने कुरा जनतालाई चित्त बुझ्नुपर्छ, दिन्छन्। यो पैसाको कुरा ठुलो कुरा होइन। र मैले जिन्दगीमा अहिलेसम्म कुनै पनि काम, थुप्रै कामहरू किसिमको त्यो सामुदायिक विकासको कामहरू गरियो, पैसा नभइकन पहिला प्रोजेक्ट सुरु गर्छु मैले।
यसरी योजना धेरै तय गर्नुहुन्न, सुरु गरौँ त्यसपछि देखा जाएगा भन्ने टाइपको।
काम हुँदै गर्ने हो अनि देशमा समुदाय सम्हाल्नु हुने हो। अहिले 8 करोड जति पैसा दिने एउटा समुदाय त क्रिएट भयो नि त। त्यस कारण यो आविष्कार केन्द्र भनेको पनि सामुदायिक काम हो। यो चाहिँ कुनै व्यक्तिगत काम होइन, सामुदायिक काम, राष्ट्रको आर्थिक विकासको लागि गरिने काम हो।
तपाईँले सरोकारवाला सरकारसँग यसो अनुरोध पनि गर्ने प्रयत्न गर्नुभएको छ कि सरकारको भूमिका के छ? अनि एउटा सामान्य नागरिक नि, जस्तो राष्ट्रिय आविष्कार केन्द्र किर्तिपुरमा छ, उसले सम्पर्क गर्नु पर्यो भने उसमा कुनै आइडिया फुर्यो भने अनि त्यो सम्पर्क कसरी गर्ने, के तौर तरिका के छ? किनभने यो जो लाखौँ दर्शक हेरिरहनु भएको छ, म उहाँहरूको पनि ध्यान आकृष्ट गराउन खोजेको सरकारको कुरो अनि यो सामान्य नागरिकका लागि जो ज्ञान विज्ञानको क्षेत्रमा धेरै इनोभेसन अन्वेषण त्यस्तो मनस्थिति बनाएर बसेका मानिसहरूले कसरी सम्पर्क गर्ने?
पहिलो कुरो 7 वर्ष अगाडि जो आविष्कार केन्द्रको एउटा कन्सेप्ट आयो, बिस्तारै आउँदै थियो, कन्सेप्टहरू आउँदै थियो। यो कुरा चाहिँ हामीले सरकार समक्ष राख्यौँ। अनि सरकार समक्ष राखेर के भन्यौँ भने सरकारलाई, यो त लाखौँको काम होइन, करोडौँको काम पनि होइन, यो त अरबौँको कुरा हो, यो त राष्ट्र निर्माणको कुरा अभियान हो। यसमा साधारण जनताहरूले यो सञ्चालन गर्नको लागि यो पैसा उठाउन सक्दैनन् अथवा साधारण जनतासँग पैसा उठाएर पनि यसलाई सञ्चालन गर्नु असम्भव छ भन्ने त्यति बेलाको हाम्रो सोचाइ थियो। करोडौँ, 2-4 करोड भएको भए त हुन्थ्यो, यसलाई 2-4 करोडले केही पनि हुँदैन। त्यसै कारणले सरकारलाई हामीले के भन्यो भने उदाहरण दिएर हरेक मुलुकमा, विकसित मुलुकमा सरकारले आफ्नो जिडिपीको सर्टन पर्सेन्टेज, निश्चित एउटा प्रतिशत छुट्याउँछन्। कसैले 2%, 3%, 4%, 5%सम्म छुट्याएका छन् अहिलेसम्म हेर्दाखेरि। जस्तो उदाहरणको लागि इजरायलले 4 पोइन्ट भनौँ 5%सम्म छुट्याउँछ। कोरियाले पनि हाराहारीमा उनीहरूको कम्पिटिसन छ, 4.5, 4.4 यस्तो प्रत्येक वर्ष फेरि आफ्नो जिडिपीको छुट्याउँछन्। र अरू देशहरूले कसैले 3%, कसैले 2%, 2.5% विकसित देशहरूले छुट्याउँछन्। त्यसरी नै अनुसन्धान तथा आविष्कारको काम गर्ने हो, गर्ने तरिका त्यहाँ एउटै हो, त्यो संसारमा चलेको चलन। र हाम्रो देशमा पनि हाम्रो जिडिपीको 1%सम्म छुट्याउँ अथवा 1% छुट्याउन सकिँदैन भने 0.08% छुट्याउँ अथवा 0.09% छुट्याउँ, तपाईँहरू निर्णय गर्नुहोस्। र यो पैसा चाहिँ को एउटा कोष खडा गरेर यसलाई चाहिँ एउटा छुट्टै किसिमको खर्च गर्ने छुट्टै किसिमको कार्यविधिको नियम कानुन बनाएर अनि त्यस अनुसार चाहिँ देशमा चाहिँ यो अनुसन्धान तथा विकासको चाहिँ एउटा लहर चालौँ, यसो गरेन भने हुँदैन भन्ने किसिमले सरकारलाई भनेको हो। र त्यसो गर्नको लागि यदि त्यसो गरिएन भनेदेखि अब यो चाहिँ देश अगाडि बढ्दैन। र दोस्रो अप्सन चाहिँ के दिएको हो भने सरकारलाई अब यो यस्तो किसिमको अनुसन्धान केन्द्रहरू चलाउने भनेको यसलाई साधारण रूपमा पनि सुरुका दिनमा पनि वर्षमा 20, 25, 30 करोड रुपियाँको बजेट चाहिन्छ वर्षमा। अब त्यो वर्षमा 20, 25, 30 करोड रुपियाँको चाहिँ एउटा स्रोत निकाल्नको लागि कसरी निकाल्ने भन्नको लागि हाइड्रो पावर एउटा 10 मेगावाटको एउटा हाइड्रो पावर बनाऊ र त्यो 10 मेगावाटबाट हाइड्रो पावर बनायो भने झन्डै वर्षमा 25-26 करोड रुपियाँ बिजुली बेचेर आउँछ। त्यति बेलाको बिजुलीको चाहिँ बेच्ने जुन रेट थियो, दर थियो, त्यो अनुसार हिसाब गर्दाखेरि 25, 26, 25, 30 करोड रुपियाँ आउँछ।
25-30 करोड रुपियाँबाट खर्च कटाएर केही अरू केही कटाएर 15-16 करोड रुपियाँ भयो भने पनि 15-16 करोडले थुप्रै देशको थुप्रै प्रतिभा भएकोहरूलाई प्रति वर्ष चाहिँ सहयोग गर्न सकिन्छ, उनीहरूको प्रतिभालाई फलाउन फुलाउन सकिन्छ। र यसो गर्यो भनेदेखि सरकारले हरेक वर्ष फेरि बजेट पनि छुट्याउनु परेन भन्ने किसिमले 10 मेगावाटको हाइड्रो पावर बनाउने भन्ने यो के अरे अनुरोध पनि गरियो।
सहज सञ्चालनका लागि यो योजना तपाईँले तय गरिदिनु भनिदिनु भयो, भन्नुभयो।
यसो गर्नुभयो, यसलाई दिगो बनाउने कुराहरू भयो। र यो सबै कुराहरूमा कुनै पनि सरकारले यो राम्रो योजना होइन भनेको चाहिँ होइन। सबैले भनेको चाहिँ के हो भन्दाखेरि यो एकदमै राम्रो योजना हो, गर्नुपर्छ, लु मेरो पालामा गर्छु भनेर प्रधानमन्त्रीहरूले भनेकै कुरा हो हैन। अनि हामी ढुक्क भएको पनि अवस्था थियो। तर अब त्यति बेलाको हिसाबमा कुरा गर्दाखेरि राजनीतिक अस्थिरता भनौँ अथवा केले गर्दाखेरि के के भयो अब, अथवा मैले त खास गरेर के भन्छु भनेदेखि तोकेरै भन्ने हो भनेदेखि यो कुरामा यो विज्ञहरूले हाम्रो नेताहरूलाई दिनुपर्ने जो सुझाव हो उचित सल्लाह दिएन
फलत सहयोग गर्न सकेन, सहयोगको रूपमा उनीहरू प्रस्तुत हुन सरकार प्रस्तुत भएन।
भने भएन। किनभने तिनीहरूलाई बेग्लै किसिमले चाहिँ यसको अवधारणाको बारेमा उनीहरूलाई एक्सप्लेन गराइयो त्यो कुरा। अब यसरी चाहिँ सरकारबाट हामीले 4 वर्षसम्म के अरे धाउँदाखेरि मागेकै हो त्यति बेला त सरकारलाई यसो गर्नुपर्छ, यसो गर्न मागेको भनेर हामीलाई दिनु, हामीले गर्छु भनेको होइन कि यसरी चाहिँ सञ्चालन गर्नु सकिन्छ भनेर आइडिया दिएको हो नि।
प्रयत्न तपाईँहरूले गर्नुभयो, 4 वर्ष यसै खेर गएछ भनौँ त्यो समय।
अब होइन, खेर गएन। 4 वर्षमा गर्दाखेरि दुःख पाइयो, दुःख पाएपछि नयाँ आइडिया आयो है।
के गर्नुभयो?
किन आइडिया भन्ने कुरा त काम गरेपछि थाहा हुने हो भने यसरी यो धारबाट हामी जान खोज्यौँ भनेदेखि यो चाहिँ हामी अझै 5 वर्ष काम गरे पनि नहुँदो रहेछ भनेर यसलाई चाहिँ जनस्तरमा पुर्याइयो, एउटा अभियानको रूपमा चाहिँ सुरु गरियो। र सुरु गरेर अनि गर्ने दिनदेखि चाहिँ जनताहरूले आय स्रोतहरू अथवा जो जो दिनुपर्ने कुराहरू छन् के अरे, किनभने त्योभन्दा अगाडि नै हामीले यो राष्ट्रिय आविष्कार केन्द्रको नाममा ब्याङ्कको खाता त खोलिसकेको थियो हैन। अब हामीले घोषणा गर्ने दिनदेखि नै त्यो खातामा चाहिँ पैसाहरू आउन थालेको हो र अहिलेसम्म झन्डै अहिले मैले भने 8 करोड रुपियाँहरू आइरहेको छ, यसरी चलिरहेको छ। तपाईँको दोस्रो प्रश्न के थियो?
दोस्रो विषय चाहिँ यो तपाईँले जुन एउटा जसरी यो आविष्कार केन्द्रलाई निरन्तरता दिने जो प्रयत्न गर्नुभएको छ नि, अनि यो साधन स्रोतको त एउटा पार्ट भयो, अनि त्यो कहाँबाट त्यो विश्वास जागृत हुने एउटा सामान्य मानिस कसरी तपाईँसँग पहुँच विस्तार गर्ने, कसरी त्यहाँ प्रवेश गर्ने?
प्रवेश गर्नको लागि एकदमै सजिलो। अहिले सरकारले पनि, मैले प्रश्न रूपमा भन्दाखेरि सबैले अलिअलि थाहा पनि पाएको होलान्, सरकारले पनि अब यो अनुसन्धान गर्ने एउटा आइडिया भएका मान्छेहरू देशमा बसेका, स्वदेशमा भएका, विदेशमा भएकाहरूलाई आकर्षण गर्ने एउटा सिस्टमहरू बेला बेलामा नबनाएको होइन। किनभने विज्ञान मन्त्रालय, पहिला विज्ञान मन्त्रालय छुट्टै थियो, अहिले विज्ञान मन्त्रालय शिक्षा मन्त्रालयसँग गाभिएर आएको छ। मन्त्रालय मार्फत सरकारले विभिन्न समयमा विभिन्न चरणमा विभिन्न किसिमको कार्यक्रमहरू ल्याएको छ र बेला बेलामा उनीहरूले के गर्छन् भने यो आइडिया भएको मान्छेहरूलाई, प्रतिभाशाली मान्छेहरूलाई आकर्षण गर्नको लागि सूचना निकाल्छन्, पत्र पत्रिकामा सूचना निकाल्छन् र आह्वान गर्छन्। आह्वान गरेर चाहिँ के गर्छन् भन्दाखेरि त्यो एउटा प्रस्ताव सङ्कलन गर्छन्, प्रस्ताव केलाएर अनि त्यसपछि सकेको थोरै सहयोग गर्छन्। यो भनेको चाहिँ के हो भने प्रतिभाशाली सन्ततिहरूलाई, प्रतिभा भएको मान्छेहरूलाई आकर्षण गर्ने यो तरिकाले हुँदैन। यो सूचना कुनै 30 दिने एक महिना म्याद दिएर सूचना निकालेर प्रतिभाहरूलाई आऊ, के अरे सङ्कलन गर्ने, प्रस्ताव बुझाऊ, र यो फर्मेटमा प्रस्ताव बुझाऊ भन्ने किसिमले चाहिँ गर्दाखेरि के हुन्छ भने त्यो प्रतिभा भएको मान्छेहरू छुट्छन्। अनि त्यसपछिको कुरा भयो, सिलेक्सन भयो, त्यसमा फेरि ब्युरोक्रेटिक प्रोसेस हुन्छ, जुन कुरा अहिलेको अब सरकारको जुन कार्यविधिहरू हुन्छन्, मन्त्रालयको प्रोसेसहरू हुन्छन्, कर्मचारी तन्त्र जो हुन्छ त्यो गर्दै जाँदाखेरि त्यहाँ चाहिँ फेरि धेरै त्यहाँ दुःख हुन्छ। यो किसिमले चाहिँ हामीले यो प्रतिभा भएको मान्छेहरूलाई आकर्षण गर्न खोज्यौँ भने यसमा धेरैभन्दा धेरै छुट्छन्। त्यस कारणले अहिले हामीले गर्न खोजेको कुरा के हो भन्दाखेरि यो फरक हुनुपर्छ। यो जुन प्रतिभा भएको मान्छेहरूलाई तान्ने जुन एउटा सिस्टम हुनुपर्छ, यो प्रचलित सरकारको मन्त्रालयको सिस्टमभित्र राखेर तान्न सुरु गर्यो भनेदेखि त्यसले चाहिँ काम गर्दैन, अथवा काम गर्यो भने पनि त्यो चाहिँ प्रोडक्टिभ हुँदैन। धेरैलाई तान्नुपर्नेमा थोरै तानिन्छन्, थोरैले थोरै मात्रामा चाहिँ के अरे यो फाइदा लिन सक्छन्। त्यस कारणले
अर्थात् यो अनुसन्धान र आविष्कार ममा क्षमता छ गर्ने भन्ने मानिस जो युवा नयाँ पुस्ता या पुराना पुस्ता छ भने प्रत्यक्ष त्यहाँ जान सक्नुहुन्छ।
होइन होइन होइन, म क्लियरली भन्छु त्यसको त्यही कुराको मैले भूमिका मात्र भनेको हो।
कुनै पनि बेला तपाईँहरूसँग कृपया कृपया।
यस्तो भइरहेको छ, यसरी हुँदैन भन्ने कुरा मैले भनेको हो। त्यस कारणले हामीले के भनिरहेको छौँ भने कसैलाई नयाँ नयाँ किसिमको अनुसन्धान आविष्कार गर्न रहर छ, चाख छ अथवा त्यस्तो किसिमको आइडिया छ भने छोटकरीमा 3-4 पेजमा, 2-3 पेजमा तपाईँको आइडिया भन्नुहोस्, ल्याउनुहोस्, एकदमै टु the point. आविष्कार के गर्ने, के फाइदा छ, को को टिम मेम्बरहरू हुनुहुन्छ, कति मोटामोटी कति खर्च चाहिन्छ त्यो भन्नुहोस्, छोटकरीमा प्रस्ताव माग्ने हो। त्यो प्रस्तावको चाहिँ हामीले टाइम लाइन राखेको छैन। जसरी सरकारले चाहिँ यति दिनभित्र चाहिँ के अरे यो प्रस्ताव पेस गर्नु भनेर भनिरहेको छ, हामीले त्यसो भन्दैनौँ। त्यसो भनेर अब मानौँ कुनै त्यो आइडिया भन्ने कुरा त के हुन्छ भने यो टाइममा यो 12 महिनामा होइन यो महिनामा आउँछ भन्ने त हुँदैन नि। आइडिया भन्ने कुरा त जुनसुकै पनि अवस्थामा आउँछ र त्यो आएको आइडियालाई जुनसुकै पनि मान्छेले तत्कालै त्यो पेस गर्न सकोस्, 30 दिने म्याद दिएर के अरे प्रस्ताव राखेर त भएन। त्यस कारणले हामीले is open, हामी जुनसुकै समयमा पनि तपाईँले प्रस्ताव ल्याउन सक्नुहुन्छ। त्यो प्रस्तावमा चाहिँ एकदमै धेरै प्रक्रिया पुरा गर्नु पर्दैन, सिर्फ एक्ज्याक्टली के हो आइडिया त्यो कुरा मात्रै वर्णन गरेर के फाइदा छ त्यो राख्नुहोस्। अनि त्यसलाई चाहिँ सेलेक्सन गर्नु पर्यो। सेलेक्सन गर्नुको लागि हामीले महिनौ लगाउँदैनौँ। त्यो सेलेक्सन गर्नुको लागि त्यो आइडियालाई चाहिँ हाम्रो केही टिमहरू हुन्छन्, विशेषज्ञहरू छन्, त्यो चाहिँ हामीले उनीहरूले दिएको कुरालाई चाहिँ हामीले फरवर्ड गरिदिन्छौँ, पेस गरिदिन्छौँ, ल यस्तो आइडिया आएको छ ल हेर्नुहोस् भनेर भन्छौँ। र उनीहरूले पनि धेरै लगाउँदैनन्, हप्ता दिन 8-10 दिनमा त्यो जुन छ त्यो रिभ्यू गर्छन्। रिभ्यू गरेपछि राम्रो आइडिया छ, यो गर्ने गऱ्यो भने राम्रो हुन्छ, सफल भयो भने राम्रो हुन्छ भनेर उनीहरूले छान्यो भनेदेखि त्यो चाहिँ उनीहरूले आविष्कार केन्द्रमा आएर जुनसुकै पनि अवस्थामा काम गर्न सक्छ।
अनि त्यो स्रोत जुटाइदिने र पेटेन्ट राइटको कुरा के रहन्छ?
स्रोत त अब त्यहाँ भनेकै छ, यो आविष्कारमा फेरि आविष्कार अनुसन्धानमा यो बाटो बनाए जस्तो घर बनाए जस्तो यो बाटो यति करोडको लागतमा बनाउने, यो घर यति करोडको लागतमा बनाउने भन्ने हुँदैन। आविष्कार भन्ने कुरा यो आविष्कार यतिको लागतमा आविष्कार गर्नुपर्छ भन्ने पनि हुँदैन। मोटामोटी यतिदेखि सुरु गर्ने र अब खर्च हुँदै गयो भने थप्दै जाने अथवा खर्च भएन भने त्यो पनि ठिकै छ। त्यो हिसाबले चाहिँ हामीले त्यो स्रोत उनीहरूलाई तोकिदिएको हुन्छ। त्यही मैले भने कि 1-2 लाखदेखि लिएर 14-15 लाख 8-10 लाख रुपियाँ अहिले खर्च गरिरहेछन् एउटा ग्रुपले त्यसअनुसार। अब जहाँसम्म त्यो प्याटर्नको कुरा छ, यो चाहिँ हामीले पहिला त्यो प्याटर्न हुनुभन्दा अगाडि दुईवटा स्टेजमा चाहिँ हामी सहयोग गर्छौँ। पहिलो स्टेज भनेको चाहिँ के हो भने प्रोटोटाइपिङ स्टेज भनिन्छ। त्यो भनेको आइडियाले काम गर्छ कि गर्दैन भनेर त्यसलाई टेस्ट गर्ने, परीक्षण गर्ने स्टेज भयो। र त्यो स्टेजलाई चाहिने जति पनि सहयोग हो, सहयोग भनेको आर्थिक सहयोग मात्र होइन, हेर्नुहोस् आर्थिक सहयोग मात्र हुँदैन, त्यसमा चाहिँ टुल्सहरू, इक्विपमेन्टहरू चाहियो, त्यसलाई बनाउनलाई केही गर्नलाई टुल्स इक्विपमेन्टहरू चाहियो नि। अनि त्यसपछि चाहियो ठाउँ चाहियो, त्यो बनाउने ठाउँ चाहियो, अनि चाहियो त्यो बनाउने सामान चाहियो, मेटेरियल्सहरू चाहियो, त्यो सबै चाहिँ उपलब्ध हुन्छ। र त्यो त पहिलो स्टेजको भयो। पहिलो स्टेजमा प्रोटोटाइपिङ स्टेजमा जति पनि सफल हुन्छन् त्यसलाई चाहिँ दोस्रो स्टेजमा लगेर हामीले प्रडक्ट डेभलपमेन्ट स्टेज भनेका छौँ। र त्यो प्रडक्ट डेभलपमेन्ट स्टेजमा पनि जे जे चाहिन्छ त्यसलाई राम्रो एउटा कमर्सियल प्रडक्ट बनाउने हो। त्यो कमर्सियल प्रडक्ट बजारमा गएर बिकिने हुनु पर्यो, त्यत्तिकै एउटा प्रदर्शनीमा लगेर राख्नको लागि बनाउने चिज होइन त्यो चाहिँ। त्यही कारण त्यो कमर्सियल प्रडक्ट बनाउनेमा पनि पूर्ण सहयोग गरिसकेपछि प्रडक्ट बनिसकेपछि अथवा प्रडक्ट बन्ने क्रममा यो अब यो चाहिँ राम्रो जनताले यसलाई मन पराउँछन्, मार्केटमा जान्छ भन्ने भइसकेपछि हामीले त्यसको लागि पेटेन्ट राइटको, कपिराइटको, पेटेन्ट राइटको को लागि चाहिँ हामीले पूर्ण रूपमा कति पैसा लाग्छ, कहाँ एप्लाई गरिदिने, कहाँ चाहिँ दर्ता गरिदिनु पर्ने, त्यो कुराहरू हामीले उनीहरूलाई गर्छौँ। र त्यो उनीहरूले आविष्कार गरेको कुरा, अनुसन्धान गरेको कुराको पूर्ण स्वामित्व उनीहरूको हुन्छ। अहिलेसम्म हामीले आविष्कार केन्द्रले यो प्याटर्नको यति पर्सेन्ट चाहिँ आविष्कार केन्द्रलाई हुनुपर्ने, यति पर्सेन्ट चाहिँ आविष्कारकले गर्ने भन्ने त्यो सोचेको पनि छैन। भविष्यमा के हुन्छ थाहा छैन, तर हाम्रो पालामा, हाम्रो जेनेरेसनसम्म हामीले गर्न खोजेको चाहिँ यो हो। यसको तरिका चाहिँ विभिन्न मुलुकमा विभिन्न किसिमको छ। अमेरिकातिरको युनिभर्सिटीहरूमा तपाईँले गएर गएर त्यहाँ रिसर्च गर्नुभयो, युनिभर्सिटीले मा चाहिँ रिसर्च गरायो भने अनि त्यो रिसर्च भएर त्यो प्याटर्न भयो भने प्याटर्नको सम्पूर्ण स्वामित्व त्यो युनिभर्सिटीको हुन्छ। त्यो के अरे प्याटर्न के अरे त्यो आविष्कार गर्ने मान्छेको हुँदैन। हेर्नुहोस्, यस्तो कुरा धेरै अरू देशहरूमा पनि छ, गरिरहेछन्।
प्र्याक्टिसमा त्यसो गरिरहेछन् अरूहरूले।
कुनै कुनै ठाउँमा के गरिरहेछन् भने अब त्यो आविष्कार गर्नेलाई चाहिँ थोरै पर्सेन्टेज, पेटेन्टको चाहिँ थोरै पर्सेन्टेज दिएर आफूले चाहिँ अब अरू पर्सेन्टेज आफूले राखिरहेका छन्। तर हामीले त्यसो गरेको छैन। हामीले त 100% त्यसको प्याटेन्ट राइट आविष्कारको गर्नु दिनुपर्छ, उसको बनाइदिनुपर्छ भनेर हामीले अहिलेको हाम्रो जेनेरेसनमा यो गर्ने र भविष्यको जेनेरेसनमा यो आविष्कार केन्द्र बढ्दै गएर अब सेकेन्ड जेनेरेसनको, थर्ड जेनेरेसनको मान्छेहरूले उनीहरूले के गर्छन् उनीहरूले जान्नु।
असम्भव ठानिएको कतिपय मानिसहरूको दृष्टिकोणमा त्यसलाई सम्भव बनाउने तपाईँ जो प्रयत्नमा लागिरहनु भएको छ, म कार्यक्रमको अन्त्यतिर आएँ कि अनि तपाईँको लवाई म सामान्य हिसाबले तपाईँ अनाम नगरमा म सडकमा यसो हेरेँ, चप्पल लागेको मानिस ल्याङल्याङ महावीर पुन पनि हो कि होइन भने जस्तो मलाई नै त्यस्तो अनुभव भयो। त नेपाली समाज तामझाममा विश्वास गर्छ, प्रमोसनमा विश्वास गर्छ, फुर्ती फार्तीमा विश्वास गर्छ। तपाईँ जुन सामान्य ढङ्गले जसरी हिँड्नुहुन्छ अनि तपाईँलाई जुन प्राप्त भएको छ नि म्यागासेसे पुरस्कार पनि तपाईँलाई प्राप्त भयो, एसियाको त्यो नोबल पुरस्कारको रूपमा त्यसरी बुझ्ने प्रयत्न गरिन्छ, त्यो पनि बेच्न राखिदिनु भएछ। यो फुर्ती फार्ती बिनाको सामान्य जो जीवन तपाईँ व्यतीत गरिरहनु भएको छ, कुरो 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 हिँड्नुहुन्छ अनि पत्याउँछन् मानिसले। तपाईँले चाहिँ के महसुस गर्नुभएको छ र त्यो पुरस्कार ती लगायत म्यागासेसे लगायत अरू जो पुरस्कार तपाईँले बिक्रीमा राखिदिनु भयो, किन राख्नुभयो? एकदम छोटकरीमा कृपया, कार्यक्रमको म अन्त्यमा आएँ।
पहिलो कुरा त जहाँ लवाइ खुवाइको कुरा हो त्यो विभिन्न व्यक्तिमा विभिन्न किसिमको एउटा इन्ट्रेस्ट हुन्छ, आफ्नो सोचाइ हो। कसैलाई चाहिँ एकदमै देखाउन मन लाग्छ होइन, र कसैलाई नपुगी नपुगे पनि देखाउन मन लाग्छ। कसैले त पुगिसरी आएकोले त अब भनौँ न तामझाम गर्ने एकदमै के अरे आफूलाई चाहिँ राम्रो देखाउने त पुगिसरी आएकोलाई त ठिकै छ, नपुग्नेहरूले पनि आफूलाई चाहिँ एकदमै टाँटबाँट देखाउने चाहिँ चलन छ। त्यो त एउटा ह्युमन नेचर हो, मानवको एउटा स्वभाव हो, त्यो त्यसमा केही फरक पर्दैन। जहाँसम्म मेरो कुरा के छ त भने म अब के अरे जन्मेर एउटा दुर्गम ठाउँमा जन्मेँ अनि यो 33 वर्षको उमेरसम्म मैले चाहिँ अब नेपालमा विभिन्न काम गरेँ। 33 वर्षको उमेरमा बल्ल अमेरिकामा कलेज जान पाएँ।
अमेरिकामा पनि म खास धेरै बसिनँ, पटक पटक गरेर 7 वर्ष बसेँ। मैले राम्रोसँग एकदमै एउटा के भन्छ एउटा सम्पन्न जस्तो एउटा जीवन बिताउन पाएको भनेको त्यही 7 वर्ष भयो। त्यसपछि नेपालमा फर्केर आएको पनि अहिले 27 वर्ष भयो। त्यो अमेरिकामा बसेको 7 वर्षभन्दा बाहेकको जीवनमा मैले चाहिँ के त भन्दाखेरि यो साधारण तरिकाले जीवन बिताएँ। किनभने साधारण तरिकाले जीवन नबितायो भने पनि अब भनौँ न एकदमै टाँटबाटका साथ जीवन बिताउनको लागि त स्रोत पनि त चाहियो नि। मैले आफूले आफैलाई कहिले पनि स्रोत मेरो लागि भनेर कमाउनेपट्टि म लागिनँ। आफूले स्रोत नकमाएपछि त अर्कोलाई मागेर चाहिँ एकदमै ठाँटबाट देखाउनु त भएन। त्यस कारणले मुख्य कारण चाहिँ त्यो हो। र यसो गर्दैमा के अरे मैले चाहिँ आफूलाई चाहिँ हिंता बोध चाहिँ हुँदैन। किनभने म यही सिम्पल मान्छे, यसरी जन्मेँ, यसरी हुर्केँ, अब यसरी हिँड्ने, अब बाँचुन्जेल यसरी बस्ने भन्ने कुरा त्यो भयो। अनि दोस्रो कुरा तपाईँको जुन छ पदकहरू किन बेच्न राख्नुभयो भन्ने कुरा, त्यसको चाहिँ एकदमै यो कुरासँग धेरै मान्छेहरू मसँग खुसी पनि छैनन्। पदक बेच्न थाल्यो यो मान्छे चाहिँ बौलाउन थाल्यो भनेर भनिरहेका छन्। त्यसको एउटै कारण छ। त्यसको कारण के हो भने म जुनसुकै पनि कुरालाई चाहिँ उपयोगी बनाउन चाहन्छु है, जुनसुकै पनि त्यसमा यसोबाट यसलाई यो गऱ्यो भनेदेखि कति फाइदा हुन्छ, उपयोगी हुन्छ भन्ने कुरा हेर्न चाहन्छु। र त्यो पदक मैले पाएर यो मेरो घरको कुनाहरूमा थन्किराखेको पदकहरू हो। र धेरै वर्षसम्म मैले नराखेको होइन, धेरै वर्षसम्म मैले घरको कुनामा राखेको हो। यसरी राख्दाखेरि मैले के देखेँ, के
उपयोगिता तपाईँले देख्नुभयो कुनामा थन्किरहेको अथवा रहिरहेको।
कुनामा थन्केर बसिरहेको छ, केही भएको छैन त्यसले। अब त्यसलाई उपयोगी बनाउनको लागि बेच्यो भने पैसा आउँछ, पैसाले चाहिँ कुनै राम्रो काम हुन्छ, यो उपयोगी हुन्छ। र यसलाई चाहिँ मैले बेचेन भनेर मैले चाहिँ भित्तामा सजाएर राखेँ भने पनि म मरेपछि यो चाहिँ मैले लिएर जान सक्ने कुरा होइन। त्यस कारणले यो म मरिसकेपछि मेरो पछिको अरू सन्तानहरूले कसैले बेचेर खाइदेला अथवा कसैले गरेर दुरुपयोग गर्ला। त्यस कारणले यो के अरे उत्पादनमूलक चिजलाई चाहिँ के अरे अनुत्पादक चिजलाई चाहिँ उत्पादनमूलक बनाएर यसबाट फाइदा निकाल्नको लागि चाहिँ बेचेर यसबाट पैसा कमाउँ, पैसा चाहिँ सदुपयोग गरौँ भन्ने किसिमले चाहिँ त्यो सोचाइले मात्रै मैले चाहिँ यसलाई के अरे बेचौँ भनेर साथीहरूलाई दिएको हो।
तपाईँको जुन सोच छ, तपाईँको सफलताको पनि म कामना गर्छु, अघि हामी सबै कामना त्यस्तो गर्छौँ। तर नेपालको जुन राजनीतिक अवस्था छ, जुन वृत्तका संयन्त्र, राज्य संयन्त्रहरू छन् र नेपाली मस्तिष्क पनि जसरी यो कता कता एकदम असरल्ल खालि त्यो अर्को ढङ्गले मात्रै सोच्ने अवस्थातर्फ उन्मुख भए जस्तो देखिन्छ। तपाईँ जो सोच राख्नुहुन्छ यो राज्य संयन्त्रले अनि यहाँका प्रशासनिक संयन्त्र, यहाँका विभिन्न राज्य संयन्त्रका हेल्पिङ ह्यान्डहरू सहयोग प्राप्त हुने काहीँ न काहीँ र सफल हुने तपाईँ त्यो सम्भावना देख्नुहुन्छ? जुन तपाईँ जो कल्पना गरिरहनु भएको छ, जुन खालको हाम्रो वातावरण जुन खालको छ राज्य संयन्त्रसँग सम्बन्धित, एकदम छोटकरीमा कृपया।
दुईटा कुरा भयो। हेर्नुहोस्, तपाईँले भन्नुभयो संयन्त्रबाट, राज्यको संयन्त्रबाट तपाईँले सहयोग पाउने कोही आशा गर्नुभएको छ भन्ने प्रश्न छ। त्यो चाहिँ के हो भने आशाको कुरा होइन, यो कुरा सरकारले नगरी नहुने कुरा हो। हेर्नुहोस्, सरकारले आविष्कार केन्द्र मार्फतै गर्नुपर्छ भनेर मैले कहिले पनि भनेको छैन। सरकारले कुनै न कुनै दिनमा यदि कुनै पनि सरकार चाहिँ आफूले चाहिँ जनताको भोट लिएर अनि फेरि सरकारमै निरन्तर रूपमा बसिरहन चाहन्छ भने सरकारले यस्तो काम नगरिकन सुखै छैन। जसले यस्तो किसिमको अनुसन्धान विकासमा जुन सरकारले चाहिँ यो ध्यान दिँदैन त्यो सरकार चाहिँ पल्टिन्छ, ढल्छ। किन ढल्छ भन्दाखेरि यस्तो यस्तो काम गरेन भने देश समृद्धि हुँदैन, अनि देश समृद्धि भएन भनेदेखि सरकारलाई, नेताहरूलाई जनताले भोट दिँदैनन्। अनि जो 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 नेताले राम्रो काम गरेर देशलाई समृद्धितिर लैजान्छ त्यो नेताले भोट पाउँछ। त्यस कारणले यो जुन कुरा छ, सरकारसँग सहयोग गर्न आश गरेको होइन कि सरकारले नगरी नहुने र उसले बाध्य भएर गर्ने कुरा हो, सरकारले गर्छ भन्ने कुरामा मलाई चाहिँ पूर्ण विश्वास छ।
हस्, तपाईँसँग अरू विषय केही कुरा गर्न चाहन्थे तर मेरो निर्धारित समय झन्डै हामी 50 मिनटभन्दा बढी हामी कुरा गऱ्यौँ। कार्यक्रममा आइदिनु भयो, बहुत धन्यवाद।
धन्यवाद,
मैले यसकारण यहाँलाई फेरि पनि धन्यवाद भने, तपाईँ प्रमोसनमा विश्वास गर्नुहुन्न, मेरो अनुरोधलाई आग्रहलाई स्वीकारिदिनु भयो, स्टुडियोमा आइदिनु भयो, धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महावीर पुन, संस्थापक राष्ट्रिय आविष्कार केन्द्रका। उहाँले गरेको काम र नेपाली जनबाट उहाँले गरेको आशा, विश्लेषणात्मक कतिपय सूचनामूलक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।